नमस्ते, गुड मर्निङ है। आज चाहिँ म यता सेभेन सिस्टरको रेस्टुरेन्टमा आइपुगेँ। मैले अघि चाहिँ गर्नु भ्याइनँ घरबाट निक्लिँदा है। यहाँ चाहिँ यस्तो छ, तपाईँहरूलाई बताइदिउँ। सिस्टरको रोड नम्बर 12 हो हैदराबादमा, बन्जारा हिल्स। यता हाम्रो टिना नाना, गुड मर्निङ नाना। यता दाई आइसक्नुभयो, हामीसँगै आएको हो। रोड नम्बर 12 को यस्तो छ। यहाँ अब अझै एकजना छ। हे कल गरेँ उठाउँदैन। डल्ली पनि छ, डल्ली। अघि गर्दै थिएँ है भिडियो, उयो कल आएर बिग्रियो। यस्तो छ यहाँको चाहिँ, यसो यस्तो छ टेबलहरू। बहिनी, हाम्रो बहिनी है। अब खानाहरू खान्छौँ अर्डर गरेर फटाफट, के के हुन्छ भन्छु है। टक्कै अब खाना खाने हो,
दामी
डम्मै खाना खाने हो, त्यहाँदेखि मात्रै बात गर्ने हो। ककटेल्स मोकटेल्स अब एकछिनमा भेटौँ है। ए सुसी है, यो के हो the? Chicken कुनी के चिकन अरे? ल एक हाल्नु त।
हातले छोपेर हान्छ अनि भाँचिहाल्यो अनि के गर्नु र टलेर
यस डेड हातले पक्रिनु न, गोर्खे स्टाइल मदन दाई।
हातले झरिहाल्यो अनि
ल यो के के आउँदैछ, जे जे आउँछ। मिठो दा। नमस्कार है, अब हामी निक्लिन आँट्यो। सनसेट।
फ्यापुलो भाइको सबै सब्सक्राइबरलाई
यता हाम्रो किस्मत दा,
सनसेट जानु लागेको छौँ है।
किस्मत दा एकदमै झिल्के भइसक्यो, चिटिक्कै हो। यता बहिनी नानी। अब हामी निक्लिँदैछु यसो डुल्दै हैदराबादमा है। कता कता पुग्छ सबै देखाउँछु। तिमी कहाँ गएको? सनसेट गएको। ल हामी निक्ल्यो। ए तेरि, अब एकछिनमा यहाँबाट निक्लेर तल भेटौँ है। ल अब चाहिँ हामी गाडीमा निक्ल्यो है। पहिला चाहिँ हामी यो खाजाकुटा जान्छ है। आम्माम घाम टल्क्यो। ल घामलाई पनि कभर गरियो। यो गाडीमा चाहिँ हामी मदन दाई, एकदम मेरो प्यारो दाई, म भएँ, यता भाइ हिँड्यो हो। गाडी पनि छ। म चाहिँ जिम्नीमा छु। हामी तिनजना चाहिँ त्यो गाडीमा जोजो, भाउजू, नानी, बहिनी अन्त किस्मत सेफ हुनुहुन्छ। अहिले चाहिँ निक्ल्यो है। बाहिर गरम जोड छ हैदराबादमा, 35 जस्तो लाग्यो, 35 देखाउँदैछ हो।
जोड छ नि,
थार रक्स WB नम्बरको
यस्तो दामी देख्छ पछाडिबाट अहिले।
बन्जारा हिल्समा रोड नम्बर 14 मा दौडिँदैछ थार रक्स। यहाँ पनि यो पनि कहाँ कम, जिम्नी पनि कमी छैन। थार रक्स भेटेर त कैलाशले जिम्नी जिम्मा लगाइहाल्यो नि मलाई। हुन्छ र, नभए भने त भिटारा। अब जाँदैछ है, गएको गएकै छ। अलिक जाम थियो बिचमा, त अब चाहिँ अलिक आउट निक्लिसक्यो हामी सिटीबाट बाहिर, अझै बाहिर निक्लिन्छ। अब कहाँ हो त्यो चाहिँ थाहा छैन, यति चाहिँ थाहा छ यो गाडीलाई पछ्याउँदै हिँड्नुपर्छ। हो कैलाश जीले इन्डिकेटर दिइसक्यो 4985ले, हामी पछ्याउँदैछौँ। तेरिका लु पछ्याउने चक्कर साह्रै नराम्रो हो है, के गर्नु चिनिँदैन, नपछ्याइ भएन। चाहिँ जाइँदैछ।
चाहिँ जाइँदैछ साथीभाइ हो, यस्तै छ है। अब चाहिँ हामी खाजागुडा पुग्यो। यहाँनिर चाहिँ सायदै रेस्टुरेन्ट यहीँनिर छ जस्तो लाग्यो खाजुगुडाको। यो भित्र यहाँबाट भित्र गएर सट्ट यता युटर्नै लिनुहोस् पुरै। आइपुग्यो है यहाँ ठ्याक्कै पसिदिउँ है। यता
थ्याप्लो सबैलाई थ्याप्लो
हुन्छ यहाँ दामी भएछ त है। अस्ति आउँदा कस्तो थियो एकछिन यो उयसमा दामी भएछ, तर कस्तो दामी भएछ। ल तपाईँहरूलाई यसो घुमाइदिउँ। अस्ति आउँदा बनाउँदै थियो नि त यो, हो अस्ति म आउँदा अझ। ल जाउँ भाइ, जाउँ जाउँ जाउँ, छिटो छिटो, let's go. कहाँ गएको भाइ? रेन कहाँ गएको? सनसेट। के खाने तिमी? जुस?
अब जुस खाँदिनँ म, अब फ्रेन्च फ्राई मात्रै खान्छु।
ल खान्छु। यहाँको नजारा हेर्नुहोस् यो जग्गाको है। फेरि सँगै भइयो दुईटा गाडी।
रिटर्न बाहिर उयो हेर्न देखिनु पर्छ। त उता
अगाडि त सिलगढी आएको थियौँ नि
नानी चाहिँ डिकीमा हेर्नुहोस् ल, म फेरि देखाउँछु है
म त आनन्द लाग्यो।
नजारा हेर्नुहोस्। अरू बाँकी त भन्नु केही छैन, जग्गाको नाम थाहा छैन, यति थाहा छ हैदराबादमा चाहिँ म छु हो। यो गाडी गुडाइरहेको छु, जना छु अहिले पनि यही गाडीमा है।
गाडी गुडाइरहेको छु
हजुर, फर्स्ट टाइम यतै आएको छु।
अन्त अगाडिको गाडीमा चाहिँ जो जोहरू हुनुहुन्छ टाइम होइन, म चाहिँ सेकेन्ड टाइम हो।
यता चाहिँ
म अस्ति पनि आएको थिएँ, तर म चिन्नु चाहिँ चिन्दिनँ।
ए सेकेन्ड टाइम आएको छु।
यति चाहिँ थाहा छ कि हैदराबादमा चाहिँ छु।
हैदराबादमा चाहिँ छु।
म जिम्नीमा गुडाइराखेको छु। कैलाश जोजोले चाहिँ बिस्तारै कुदाउँदैछु भन्छ, तर निकै स्पिडमा छ आज। 60मा त मै छु हो, होइन नि, बिस्तारै कुदाइराखेको छु भन्छ। अहिले कैलाश जोजोले यो भिडियोमा हेर्नु होला कति स्पिडमा छ तपाईँ। सधैँभन्दा चाहिँ आज थारमा चाहिँ ओभर स्पिडमा छ हो। घुम्न पाइन्छ भाग्यमा जुर्यो भने, जुरेन भने गर्नु केही छैन, भन्नु केही रहेन। गाडीमा नानी पुरा बदमास गर्दैछ डिकीमा, हामीलाई हाल्न हात दाइले हात हल्लाउनु हुँदैछ कि बल्ल देखेछ उसले। दामी छ है, दामी देखिन्छ नि भिडियोमा, दुबईतिर देखेको जस्तो देख्छ नि त।
है। बबाल
बाटोमा फुलहरू यति मजाले राखेको छ। तर यहाँ दग्दी चाहिँ नदिएको है, नभए भने यो डब्लुबी नम्बर यहाँ कुद्दैछ। सिलगढीतिर भने त कहाँ हो, बाहिरको नम्बर त देखिसक्दैन नि हौ, छपक छपक रोकिदिन्छ नि हौ, 10 ठाउँमा रोकिदिन्छ नि।
देखिसक्दैन हो
यति चाहिँ यहाँको चाहिँ माने मैले सिस्टम बिना जबसम्म तपाईँले रुल्स बिगार्दैन तबसम्म तपाईँलाई चाहिँ कहीँ रोक्दैन है।
के 100 जग्गा पनि रोक्छ, जति जग्गा छ उयो छ
त्यति चाहिँ राम्रो है यहाँको। हामी पस्यो है, हामी जहाँ जाँदैछ लोकेसन टक्क यस्तो छ।
भिडियोदेखि हावा लाग्दाखेरि चाहिँ दुख्छ अरे नि।
यो साइडमा चाहिँ भिल्लाहरू बेसी छ। दाइलाई चाहिँ पुरै अल्छी लागिसकेछ हो,
काम गर्ने बानी भएको अफिसबाट आउने जाने, यहाँ सुत्न अल्छी भ्याकेसन त
किनभने यहाँ दाइलाई पुरा अल्छी लाग्दैछ। दाइलाई यस्तो मन पर्दैन, दाइलाई अलिक अर्कै मनपर्छ।
भन्नु मिल्छ।
दाइलाई अलिक अर्कै मनपर्छ कि त्यो भन्नु अहिले म व्याख्या गरिहाल्नु चाहिँ मिल्दैन त्यो।
गर्दिनँ, तपाईँहरू सुन्ने चेष्टा पनि नगर्नुहोस्, नथाप्नुहोस्, भनिहाल्छ कि यो केटाले भनेर म पटक्कै भन्दिनँ। आउन त म पहिला पनि आएको यो भ्यूमा है। यहाँ उयोहरू पनि भेट्छ नि, मुजुरहरू।
हो,
कराइरहेको पो हुन्छ त यहाँ पर।
मैले त बाघ त कति देखेँ कति बाटोमा यहाँ त्यत।
हो त्यो एउटा ऊ मुजुर त बाटोमै छ, ऊ यहाँ अगाडि छ ऊ खै अँ ऊ वा आज त कसो कसो भेट्यो त हौ।
यहाँ पनि छ।
ऊ यहाँ अगाडि बाटोमा पनि छ, ऊ हिँड्दैछ है। यहाँ कुद्दैछ कुद्दैछ कुद्दैछ। ल हाम्रो भाग्य चाहिँ राम्रै रहेछ, मैले भन्दै मात्रै थिएँ, ठ्याक्कै भेटिहालेँ।
यो ब्याग ठिक लाग्यो पाएन त हौ बासुमा यस्तो ब्याग खोजेको।
एकदम पाइन्छ दाइ, सुर्ता नगर्नुहोस्, पाइन्छ।
कहाँ सोरुममा
हो ल यहाँ सुरु भयो, सुरु भयो। यहाँ त गीत चल्दो रहेछ नि त, दनन किन नाच्छ मान्छे भनेको त यस्तो रहेछ नि त यहाँ त। नाच्छ ओ मदन दाइ, ल अब डान्स सुरु भयो। सब डान्स चल्न थाल्यो, डान्स चल्न थाल्यो। हो सानो नानी हेर्नुहोस् ल हाम्रो यहाँ सानो बहिनी। कुचु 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 कुचु। ल अझै अगाडि छ। ल यहाँ अब फोटो सेक्सन चल्न थाल्यो। दाइ खिच्ने तपाईँ पनि फोटो?
के
त मजाको आउँदैछ है। यहाँ पनि चल्दैछ, आफ्नो आफ्नो छ हामी त। हामी आइपुग्यो है लोकेसनमा टक्कै। अब यहाँबाट चाहिँ सनसेट देखिन्थ्यो, आज त थाहा भएन, अस्ति चाहिँ देखेको हो। पर खोला यस्तो देख्दा पनि मजा लाग्छ। हो यो भित्र हो, आइपुग्यो हामी। लागेन त्यो यस्तो छ हो हामी आएको ठाउँ। तपाईँलाई देखाउँछु, यतै छु जस्तो हुन्छ। कस्तो भ्यू छ हो, यस्तो छ भ्यू। अब आज त हामीले सनसेट देख्छ जस्तो लागेन, साह्रै नै यस्तो दामी छ। त पहिला पनि आएको थिएँ। हाम्रो टोली यता छ, नानीले इन्जोय गर्नु थाल्यो, कुद्नु थाल्यो, परै पुरै कुद्नु थाल्यो। हो हजुरहरूलाई मनपर्छ कि पर्दैन? एकदमै दामी। ल हो चट्टै यस्तो। ल त जेजोको सानो नानी, ए खुसी। हामी जस कारणको लागि आएको त्यो चाहिँ सुरु भइसक्यो है। आमामामा निक्ल्यो नि हौ दामी। यहाँबाट चाहिँ मजाले देखिन्छ यो। हो सबैजना कोही त्यता कोही यता छरपष्टै छ। हामी दुई तिनजना यता छ, हो यता छ दुई तिनजना। नानी एकदम बलुवामा मस्त छ।
यति नै हो जस्तो टाइम चाहिँ है।
बेलुका साँझको साँझ यस्तो छ है अहिले बेलुका यहाँको रमणीय आफ्नो आफ्नो यहाँ गफ हुँदैछ हो, आफ्नो आफ्नो
म त जान बित्तिकै खानु इच्छा मान्छेहरू जान बित्तिकै मन परेको त्यो ठाउँ
फ्रेस एयर पाइने त्यहाँनिर, अलग्गै त्यो पानीको जङ्गलहरूको आवाजहरू आउँछ, त्यहाँनिर चराचुरुङ्गी
सबै गफ चल्दैछ। मेरो पछाडि चाहिँ यस्तो छ एकदम झिल पानीहरू जस्तो है।
खास त्यहाँ रातिमा जानुपर्छ कि होइन एकचोटि
अस्ति नै हो।
बाइकमा गएर
आफ्नो आफ्नो दुःख सुखको गफ हुँदैछ यहाँ।
जो त फेरि
यस्तो छ हेर्नुहोस्।
हप्तैदियो मलाई फेरि।
माङ्सिङमा गर्मी नै कहाँ
नानीले पनि इन्जोय गर्दैछ, पुरै माटो खेल्दैछ परै, पुरै माटोमा साथी भेटेको छ। अलिअलि अँध्यारो भएर क्लियर चाहिँ छैन। यहाँ साथीले पनि टिप्यो, यहाँ खोसिहाल्यो खोसिहाल्यो, के त भन्दैछ। यस्तो कुटु कुटु खाइँदैछ। हामी निक्ल्यो, पुरै हावा चल्न थाल्यो, पुरा मालाक्रा मिलिक गर्न थाल्यो। नानी कुद्यो, पुरै मालाक्रा मिलिक गर्न थाल्यो। अब जानुपर्ने अवस्था भयो, सबैजना निक्लिँदैछ हामी। रमाइलै भयो, हेर्नुहोस् त हावा चलेको, पानी पर्ला जस्तो हुँदैछ।
भोलि पनि आउँछु त भन्दैन नानीहरूले।
अब चाहिँ हामी निक्ल्यो है, पुरै अन्धकार भयो। अघि हामी एकदम यहाँ फोटो सोटो डान्स सान्स गर्दै थियो, अहिले चाहिँ अन्धकार भयो, अन्धकार भयो। अब जाँदैछौँ। रातिको नजारा। अघि हामी दिउँसोको, अहिले 7:45 भएछ है। अघि दिउँसो काटेको जग्गाहरू चाहिँ यस्तो देखिन्छ राति, लाइटै लाइट, साह्रै दामी है
एकान्तमा तिम्रो याद आउँछ।
एकदम। दाइ चाहिँ रिल्सको गाना मिलाउनु हुँदैछ एकान्तमा। हेरे नि त एकान्तमा।
तर आइफोनलाई
म चाहिँ यहाँ जोजोको गाडीलाई पछ्याएको पछ्याएको छु।
हो
त्यो मान्छेको भनाइ मात्रै हो क्या, यस्तो फोन यस्तो फोन निस्क्यो यति लाखको भने
आज त जोजोले ह्याप्पी नै स्पिड कुदाउँदैछ। अब यहाँनिर हामी अघि आएको बाटो फर्किँदैछौँ।
के भयो?
राति यस्तो देखिन्छ, तर आज त ओभरै जोजोले गाडी हाँक्नु हुँदैछ, थार भेटेर होला हो।
Please check permission only for
Jimny त धेरै बिस्तारो कुदाउनुहुन्थ्यो, थार त आज पनि जोजो खुट्टाले चाल पाएको छैन कि के हो कुनै।
video देखाउ।
60को स्पिडमा दन्काउँदैछ जोजोले गाडी। जोजोले 60 कुदाएको थाहा पाएको थिइनँ मैले, निकै स्पिडमा छ जोजो। जोजोको त यो भयङ्कर स्पिड हो लाग्दैछ। जोजोले एकैछिनमा पुर्याउँछ जस्तो लाग्दैछ। अब मैले पछ्याउनु भ्याउँदैन जस्तो हुँदैछ। जाइँदैछ है, अब यता जानुपर्ने रहेछ। यताको सिग्नल दियो अगाडिबाट, मन लाग्नै पर्यो नि। अगाडिको गएपछि त आफू रोकिनु कहाँ भयो त, गएको गएकै गर्नु पर्यो नि।
किन
दाइलाई एकदम एकान्त चाहिएछ।
याद आउँछ सम्झनामा।
जाँदैछौँ हामी है, अपडेट गर्दै गरौँला। अहिले ठ्याक्कै 9 बज्नु 5 मिनटमा चाहिँ हामी रुम आइपुग्यो, हाम्रो गाडी आइपुग्यो। जो जो आइपुग्नु भएको छैन हो,